नमस्कार दर्शकगण, राष्ट्रिय राजनीतिलाई दिशानिर्देश गर्नुपर्ने समयमा नेपाली कांग्रेस आन्तरिक विवादको दलदलमा यसरी फसेको छ कि त्यहाँबाट निस्किन हम्मे हम्मे भइरहेको छ। केही समय अगाडि मात्रै नेपाली कांग्रेसको एउटा समूहले विशेष महाधिवेशनको माग राखेर विशेष भेला बोलाएको थियो, तर आज फेरि अर्को समूहले यहाँ गौशालाको एउटा होटलमा नियमित महाधिवेशनको माग राख्दै अर्को भेला डाकिराखेको छ। नेपाली कांग्रेसमा भेला र काउन्टर भेलाहरूको श्रृङ्खला पनि चलिराखेकै छ। आरोप प्रत्यारोपको अनन्त श्रृङ्खला पनि चलिराखेकै छ। अनि के चाहिएको यो टोलीलाई?
प्रश्न छँदैछ, नियमित महाधिवेशन चाहियो।
नियमित महाधिवेशन चाहियो।
हजुर, मेरो नाम आशिष देवकोटा, म नेविसंघ क्यान्सर।
के नाम तपाईँको? पुरा नाराबाजी गर्दै होइन हलभित्र प्रवेश गर्नुभयो, के चाहिएको?
हजुर, हामीलाई प्रश्न छँदैछ, नियमित महाधिवेशनको सार्वजनिक तारिक कार्यतालिका तुरुन्त सार्वजनिक गर्न हाम्रो माग आह्वान हो। र साथै पार्टीमा चाहिँ के गर्नु, सन्देश के दिनु पर्यो भने युवाहरूलाई स्थान दिनु पर्यो। युवाको सधैँ युवाको नाम निकाल्ने, युवाको नाममा पार्टी अगाडि बढाउन खोज्ने, महामन्त्रीले सधैँ युवाको नाम लिने, खै युवाहरूको प्रतिनिधित्व पार्टीमा हरेक स्थानमा युवा चाहियो, ग्राउन्डदेखि माथिसम्म चाहिँ युवाहरूको चाहिँ प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने हाम्रो लागि माग आह्वान हो।
कार्यतालिका त आयो। महामन्त्रीहरूले हामी नै युवा हो भन्नुभएको छ त।
हो, व्यक्ति पार्टीमा व्यक्ति ठुलो कुरा होइन, पार्टीमा जरदेखि माथि रुखसम्म यहाँ के चाहियो, युवाहरूको ठाउँ चाहियो, युवाहरूको चाहिँ आस्था भरिएको पार्टी हुनु पर्यो। अहिले के छ, माथि चाहिँ नेताहरू चाहिँ टाउकीहरू चाहिँ म हुँ भन्ने मान्छे छन्, ग्राउन्ड लेभलमा रियालिटीमा युवाहरूको प्रतिनिधित्व छैन। पार्टीमा आज युवाहरूको आस्था छैन, पार्टीमा आज युवा जोड्न खोजिरहेका छैनन्। यो विषयमा बहस गर्नुपर्छ पर्दैन।
नियमित महाधिवेशनको कुरा गर्नुपर्दाखेरि दुईटा मिति आएको छ, दुईटा कार्यतालिका आएको छ। एउटा पुस 16देखि अर्को वैशाखमा। कहिलेको चाहियो नियमित?
पार्टीमा सधैँ के हो भने चाहिँ महामन्त्रीले पेस गरेको चाहिँ महाधिवेशनको चाहिँ कार्यतालिका मान्य हुन्छ। कार्यवाहक सभापति पूर्णबहादुर दाहालले भनिसक्नु भएको छ, सभामन्त्रीले पेस गर्नुभएको कार्यतालिका चाहिँ उहाँको व्यक्तिगत धारणा हो। त्यही भएर महामन्त्रीले
नै कतिपयले महामन्त्री गगन थापाले पेश गरेको नि व्यक्तिगत हो भन्दैछन्, सहमति दिएर आएको भएर।
हो, महामन्त्रीले पेस गरेको कुरामा चाहिँ साझा चाहिँ तपाईँको पार्टीको केन्द्रीय कार्य समिति बसेर साझा त्यसबाट चाहिँ निचोड निकाल्ने हो। यहाँ त अलिक के हो, महामन्त्रीले अगाडि पेस गरेको त्यसमा चाहिँ बस्न तयारी होला, पार्टी एकजुट हुनु पऱ्यो। अहिले पार्टी के छ, दुई विकेन्द्रीकरण छ, पार्टी चाहिँ फरक फरक धारमा छ, त्यो दुईवटा धारलाई सँगै ल्याएर चाहिँ पार्टी चाहिँ एक ढिक्का भएर अगाडि बढ्नुपर्ने छ। पार्टी यहाँ सामान्य कुरामा अड्किरहेको छ। आज 2 दिनमा सत्ता पल्टेको छ, काङ्ग्रेसमा 2 महिना भइसक्यो, 2 महिनाबाट निचोड दिन सकेको छैन। मैले बारम्बार भनेको छु कि यो केन्द्रीय कार्य समिति पूर्ण रूपमा डेथ भइसकेको छ। यो कार्य समिति यदि चाहिँ छिटोभन्दा छिटो निकास दिन सकेन, कार्यतालिका सार्वजनिक गर्न सकेन भने भोलि कार्यकर्ताहरू त्यो कार्य समितिलाई थुतेर फालेछ भन्ने कार्यकर्ताको हामी सबैको चाहिँ आस्थाको
ए कार्य समिति नै थुतेर फालिदिने, जेनजी आन्दोलनले सत्ता पल्टाएको जस्तै।
अब अवस्था के, छिटो निचोड दिनु परेन, निचोड दिनु परेन, निचोड दिनु परेन। पार्टी कार्यालय खरानीमा छ, देश खरानीमा छ, पार्टी सभापति आज विदेशमा गएर औषधि गर्ने उपचार गर्ने अवस्थामा छ। आज आन्तरिक झगडा गर्ने हो, व्यक्ति पछि लाग्ने हो, व्यक्तिगत स्वार्थमा पार्टी अड्किने हो भन्ने कुरा धारणा हो।
कसले हो झगडा गरे?
हजुर, प्रश्न छ काङ्ग्रेसमा अहिले आन्तरिक द्वन्द्वमा छ काङ्ग्रेस, आन्तरिक द्वन्द्वबाट बाहिर निस्किनु पर्यो।
झगडा गरे कसले?
काङ्ग्रेसले नियमित महाधिवेशनको लागि कार्यतालिका सार्वजनिक गर्नु पर्यो। यहाँ विशेष महाधिवेशन के हुन्छ भन्दाखेरि व्यक्ति परिवर्तन हुन्छ, संस्था परिवर्तन हुन सक्दैन। संस्था परिवर्तनको लागि हो चुनाव अगाडि अधिवेशन गर्दा गर्दा चुनावभन्दा छिटो चाहियो हाम्रो माग।
नियमित चाहियो छिटो चाहियो होइन? नियमित चाहियो छिटो चाहियो। हस्, तपाईँको के नाम तपाईँको?
विनोद साई ठकुरी।
विनोदजी।
हाम्रो चाहिँ युवा मुभमेन्ट जुन हामीहरू अगाडि बढिरहेको छ त्यसको हाम्रो अभियन्ता भनौँ।
अनि के चाहियो? चाहिएको के?
यसो हामीलाई चाहिने भन्दा पनि देशमा के चाहियो, अहिले युवाहरूलाई के चाहियो र आम कङ्ग्रेसका युवाहरूलाई कस्तो किसिमको सङ्गठन संरचना चाहिएको हो भन्ने कुरा अगाडि बढिरहेको छ।
यो भूमिका छोडिदिउँ, तपाईँहरूलाई के चाहियो, के माग हो के? नाराबाजी गर्दै हल्ला गर्दै हलभित्र प्रवेश गर्नुभयो नि तपाईँहरू।
हाम्रो धेरै माग छैन, समय सापेक्ष नेपाली कङ्ग्रेस चल्न पर्यो, युवाहरूलाई युवाको प्रतिनिधित्व विधान त चाहिँ सुनिश्चित गर्नु पर्यो र नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्नु पर्यो र नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिले चाहिँ यो निर्णय गरेर राष्ट्रिय सन्देश प्रवाह गर्नु पर्यो।
सार्वजनिक भएको छ त कार्यतालिका? महामन्त्रीहरूले पुस 16 को, अर्को वैशाख 27।
होइन, यो कार्यतालिका सार्वजनिक भयो भन्दा पनि कार्यतालिकामाथि सार्वजनिक हुने कुराको छलफलको निर्णय निष्कर्ष टुङ्गोमा पुग्नु पर्यो। नेपाली कङ्ग्रेस पार्टीका सम्पूर्ण नेताहरू जिम्मेवार बोध ढङ्गबाट अगाडि बढेर हामीलाई चुनाव अगाडि महाधिवेशन चाहिन्छ, चुनाव अघि महाधिवेशन चाहियो, नियमित महाधिवेशन हुनु पर्यो।
तपाईँहरूलाई पुसमा चाहियो कि वैशाखमा? चुनाव अगाडि चाहियो होइन? चुनाव अगाडि महाधिवेशन हुनु पर्यो। हस्, धन्यवाद। के नाम तपाईँको?
म कुम्भराज देउवा, नेविसंघ सिटिबिटी केन्द्रीय कमिटी कार्यवाहक अध्यक्ष है हजुर।
देउबा, कुम्भराज देउबा।
हजुर, कुम्भराज देउवा नेविसंघ। हजुर हजुर।
कहाँ हो घर देउबाजी?
घर चाहिँ तपाईँको पुर्ख्यौली डडेलधुरासँग पनि काहीँ न काहीँ मिल्न जान्छ। अहिले चाहिँ मेरो कर्णाली प्रदेश कालीकोट जिल्ला।
कालीकोट।
हजुर हजुर हजुर।
ए, देउबाले नेतृत्व गरेको पार्टीका देउबा, कुम्भराज देउबा।
के चाहियो देउवालाई?
हामीलाई तपाईँको विधिसम्मत तपाईँको यो चुनावको चाहिँ कार्यतालिका सार्वजनिक गर्नु पर्यो।
म समाउँछु यो
तपाईँको महाधिवेशनको जुन कार्यतालिका छ त्यो तपाईँको सार्वजनिक गर्नु पर्यो।
आएको छ क्या, आएको छ, गर्नु पर्यो भन्नेतिर जानु पर्यो नि।
तपाईँको सुन्नु न, यो तपाईँको हाम्रो के हो भन्नाले कुनै व्यक्ति विशेष तपाईँको कार्यतालिका सार्वजनिक गरेको छ त्यो हामीलाई तपाईँको कदापि मान्ने छैन।
अब कहिले गर्ने भन्नेतिर जानु पर्यो महाधिवेशन।
बुझ्नुभयो नि?
उहाँले भर्खर भन्नुभयो कि महामन्त्रीको भनेको संस्थागत हो भनेर।
होइन, यो तपाईँको महामन्त्रीको संस्थागत, यो पार्टी कार्यवाहक सभापतिले गरेको एउटा कुरा, महामन्त्रीले गरेको अर्को कुरा, तपाईँ पार्टीको एउटा तपाईँको एउटा मिटिङ बसालेर एउटा निष्कर्ष निकालेर त्यो खालको चाहिँ सूचना चाहिँ मुलुकमा प्रवाह गर्नु पर्यो होइन? त्यो सूचना बाहिर फेस गर्नु पर्यो। महामन्त्रीले गरेर तपाईँको त्यो अर्को कार्यवाहक सभापतिले गरेर त्यो हाम्रो मान्य हुँदैन। यो तपाईँको एकलौटी निष्कर्ष गरेर बाहिर फेस हुनु पर्यो भन्ने कुरा चाहिँ हाम्रो आजको माग हो तपाईँको खास गरी।
यो त अल्झाउने कुरो भयो क्या, युवाहरूले अल्झाउनु भएन नि त।
हजुर सुन्नुहोस्, नेपाली कांग्रेस भनेको तपाईँको डेमोक्रेटिक पार्टी हो।
प्रष्ट भन्नु पर्यो क्या, प्रष्ट
सुन्नुहोस्, नेपाली कांग्रेस भनेको डेमोक्रेटिक पार्टी हो क्या तपाईँ। हामी तपाईँको लोकतन्त्रमा आस्था गर्छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ, हामी लोकतन्त्रको पहरेदार हो। तपाईँको कसैको बाउको कसैको बिर्ता होइन नेपाली कांग्रेस पार्टी। कैयौँ जेनजी युवा साथीहरू आज हामी सडकमा छौँ। 28 वर्ष मुनिको प्रतिनिधित्व कहीँ पनि देखिन्न, यो शून्य लेभलमा छ नेपाली कांग्रेसमा। नेपाली कांग्रेसभित्र पनि आफ्नो तपाईँको आन्तरिक लडाइँ छ, द्वन्द्व छ, कहिले गुटको राजनीति, कहिले व्यक्ति विशेष राजनीति। यो राजनीतिले नेपाली कांग्रेसलाई मुलुकलाई के सन्देश दिन सक्छ, के गर्न सक्छ, के खालको सन्देश बाहिर प्रभाव हुन सक्छ? अब नेपाली कांग्रेस गुटको राजनीति नगरिकन, व्यक्तिविशेष राजनीति पोलिटिक्स नगरिकन तपाईँको एकमुष्ट ढङ्गले नेपाली कांग्रेसका शीर्ष नेताहरूलाई पनि मेरो खबरदारी हो, उहाँहरूले कुनै व्यक्ति विशेष राजनीति गर्नु भएन। यहाँ कैयौँ लाखौँ नेपाली कांग्रेसका शुभेच्छा गर्छन्, कुनै एकजना व्यक्तिको पार्टी होइन नि त तपाईँको।
होइन।
हामी नेविसङ्घमा आस्था राख्छौँ तपाईँको। यहाँ त्यो भएको हुनाले 8 लाख जति नेपाली कांग्रेसको 8-9 लाख क्रियाशील सदस्य छ होइन।
अझ जेनजी भन्नुभएको छ तपाईँहरूले त।
25-30 लाख रुपियाँ, 25-30 लाख तपाईँको जनता नेपाली कांग्रेसमा जसले भोट हाल्छ त्यो भने चाहिँ शेरबहादुर देउवाको पार्टी हो। म देउवा भएर के भन्छु, शेरबहादुर देउवाको पार्टी, पार्टी सभापतिको पार्टी हो होइन नि त। त्यसमा म 28 वर्ष, म 27 वर्षको युवा हो होइन। कैयौँ युवाहरू नेपालमा बेरोजगार छ। नेपाली कांग्रेसले त्यो खालको ट्र्याक दिने, अन्य पार्टीलाई पनि दिशानिर्देश गर्न सक्ने, देशलाई दिशानिर्देश गर्न सक्ने त्यो खालको तपाईँको भावी योजना तय गरिकन र यो तत्काल हाम्रो अहिलेको तत्काल एउटा चाहिँ माग के हो भन्नाले यही तपाईँको कार्यतालिका चाहिँ चुनाव अघि नै सार्वजनिक हुनु पर्यो भन्ने कुरा चाहिँ हाम्रो माग हो।
चाहियो चाहियो, हो, चुनाव अघि चाहियो, चुनाव अघि हुनु पर्यो, चुनाव अघि हुनु पर्यो।
चुनाव अघि नै तपाईँ। हस्, धन्यवाद।
के नाम यहाँको?
भुवन भट्ट।
भुवनजी, यो भेला के का लागि, तपाईँहरू के चाहनुहुन्छ, किन चाहिँ जम्मा हुनुभयो अहिले?
तपाईँहरूले आजभन्दा 2-3 दिन पहिलाको घटनालाई म तपाईँहरूलाई प्रतीकात्मक रूपमा भन्न चाहन्छु। हामीले युवाहरूले जब नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठक भन्ने सूचना थियो, हामीले पार्टी कार्यालयमा गएर विरोध प्रदर्शन गऱ्यौँ, प्रोटेस्ट गऱ्यौँ र पार्टीका नेताहरूलाई अब तपाईँहरूले सच्चिनुपर्छ, केन्द्रीय समितिबाट साझा धारणा ल्याएर महाधिवेशन हो तालाबन्दी हाम्रो नेता मेरो नेतामा गरेको।
तालाबन्दी गर्नेहरू तपाईँहरू हो?
हामीले के भनेको थियौँ भने तपाईँहरू अझै पनि तपाईँहरूको सुझ्ने छाँटकाँट छैन, तपाईँहरूको नियतमाथि शङ्का छ। आम नेपाली जनता, नेपाली कांग्रेसका 8,64,000 भन्दा बढी क्रियाशील सदस्य र आम लोकतन्त्रवादी जनताहरूले 25 लाख जनता जसले हिजो नेपाली कांग्रेसको रुख चिन्हमा भोट हाले र देश विदेशमा रहेका लोकतन्त्रप्रति आस्था राख्ने आम जनताहरूको भावना विपरीत तपाईँहरू चलाउनु भएको छ। तपाईँहरूले आफूलाई समयमै सच्याउनुहोस्। यो मुलुकमा 48 घन्टाभित्र जेएनजी पुस्ताहरूले सरकार परिवर्तन गरे, नेताहरूलाई देशमा बस्ने अवस्था भएन, भागाभागको परिस्थिति भयो। त्यो परिवर्तनको आकाङ्क्षालाई तपाईँहरूले बुझ्नुहोस्। तपाईँहरूले अझै पनि केन्द्रमा बसेका दुईजना ठालोहरूले, ठालो नेताहरूले आम मान्छेभन्दा आम कार्यकर्ताभन्दा हामी फरक हो भन्ने जुन तपाईँको मानसिकता छ त्यसलाई परिवर्तन गर्नु सचिनुहोस् भन्यौँ। हामी पार्टी कार्यालयमा पुग्दै गर्दा उहाँहरूले केन्द्रीय समितिबाट स्थगित गरिदिनु भयो, मनोमौजी छ उहाँहरूको, जे गरे पनि हुन्छ। आज पनि हाम्रो यो भेला के का लागि हो भने आजको दबाब भेला दुई चारजना केन्द्रमा बसेका नेताहरू, पार्टीका कार्यवाहक सभापति, पदाधिकारी, महामन्त्री सबैको आफ्नो कुर्सीको र पदको बाहेक उहाँलाई न यो देशको, न लोकतन्त्रको, न नेपाली कांग्रेस पार्टीको, न आम युवाहरूको चिन्ता छ। त्यसकारण उहाँहरूले सच्चिनु पर्यो, होइन भने भोलि उहाँहरूको अगाडि कठिन परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। त्यसका लागि दबाब दिएको बेलैमा उहाँहरू सच्चिएर अझ पनि नियमित माध्यमको कार्यतालिका ल्याउने र नेपाली कांग्रेसलाई रिफर्म गरेर ट्रान्सफर्मको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मुख्य ध्येय हो।
भनेको महामन्त्रीहरू पनि ठिक बाटोमा हुनुहुन्न भन्ने लागेको छ तपाईँहरूलाई।
न कार्यवाहक सभापति, न उपसभापति, न दुईजना युवा महामन्त्रीहरू। युवा महामन्त्रीहरूलाई पनि आफ्नो व्यक्तिको व्यक्तिवादी चरित्र हाई भएको छ, उहाँहरूलाई पनि आफ्नो पदको मात्रै चिन्ता छ। अरू नेतालाई पनि B5 जो नेताहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नो पदको कुर्सीको मात्रै चिन्ता छ। उहाँहरूलाई भोलि आफ्नो घरमा भएको श्रीमती, आफ्नो छोराछोरी, नातिको पनि उहाँहरूलाई चिन्ता छैन। भन्न खोजेको मैले इङ्गित गर्न खोजेको यो मुलुकको आउँदो पुस्ताको उहाँहरूलाई चिन्ता छैन। उहाँहरूले न उहाँहरूले मुलुकलाई निकास दिन सक्ने, न यो देश बचाउन सक्ने, न पार्टीलाई निकास दिन सक्ने, न लोकतन्त्रको संरक्षण गर्न सक्ने हो भने अब विकल्प खोज्नुपर्छ। होइन भने
महामन्त्रीले त बरु म केही नभएर सामान्य साधारण सदस्य भएर बस्न तयार छु, महाधिवेशन गरौँ भन्नुभयो भन्ने आएको छ नि।
आज नेपाली कांग्रेसका महामन्त्रीको भूमिका के हुन्छ भन्दा उहाँले आज नेपाली कांग्रेसको विधानले 4 वर्षभित्र अनिवार्य रूपमा महाधिवेशन गर्नुपर्ने व्यवस्था निर्दिष्ट गरेको छ। उहाँले आजभन्दा 1 वर्ष अगाडिबाट पार्टीभित्रको क्रिया सदस्यता वितरण, नवीकरण र पार्टीका आम संरचनालाई व्यवस्थित गरेर समयमै महाधिवेशन सम्पन्न गर्नका लागि काम गर्नु पर्थ्यो। उहाँको पनि कमजोरी देखियो। महामन्त्री कमजोरी, महामन्त्री पनि असफल हो।
महामन्त्रीहरू असफल हो, असफल हो।
अहिलेको अवस्थामा महामन्त्री असफल हो। उहाँहरूले पदाधिकारी, कार्यवाहक सभापति, महामन्त्रीहरूले पदबाट राजीनामा दिनुपर्छ, होइन भने किनभने उहाँहरूले परिवर्तनको सन्देश नबुझ्ने, युवाहरूको भावना नबुझ्ने, आम नेपाली काङ्ग्रेसका देशभरिका कार्यकर्ताको भावना नबुझ्ने हो भने कुर्सीमा बस्ने, म महामन्त्री भनेर हुङ्कार गर्ने, कार्यवाहक सभापति भएर हुङ्कार गर्ने अधिकार उहाँहरूलाई छैन। त्यो अधिकारबाट उहाँ च्युत भइसक्नु।
को हो त नेता? नेता को हो त? महामन्त्री पनि होइन, कार्यवाहक सभापतिहरू पनि होइन, कसले हाँक्छ त यो कङ्ग्रेस?
अब यो नेपाली काङ्ग्रेस पार्टी जसले कार्यकर्ताबाट पैसा खाँदैन, जसले नियुक्तिमा भ्रष्टाचार गर्दैन, राजनीतिलाई व्यापारीकरण गर्दैन, अहिलेसम्म टेस्टेड भएको छैन, स्वच्छ छवि भएको व्यक्ति आएर नेपाली काङ्ग्रेसलाई लिड गरेर जनताले भोट हालौँ हालौँ भन्ने पार्टी नेपाली काङ्ग्रेसलाई बनाउनुपर्छ।
अब
जनताको आकर्षण भएको पार्टी अब नेपाली काङ्ग्रेसलाई बनाउनुपर्छ। त्यसमा क्लिन छवि भएको जो नेताले पनि नेतृत्व गर्न सक्नुहुन्छ।
को छ त्यस्तो व्यक्ति?
होइन, हामीले भन्नुपर्दा जो पनि हुनुहुन्छ, धेरै नेताहरू हुनुहुन्छ, शेखर कोइराला हुनुहुन्छ, पूर्णबहादुर खड्कै हुनुहुन्छ, उहाँको गतिविधि उहाँ अहिले किसुनजीको आफूलाई अनुयायी भन्नुहुन्छ, तर उहाँको अहिले गतिविधि किसुनजीको अनुयायी भन्ने, तर किसुनजीले देखाएको मार्ग निर्देशनभन्दा, मार्गदर्शनभन्दा उहाँ विपरीत बाटोमा चल्ने प्रवृत्ति छ। तर उहाँ पनि एउटा क्लिन छवि भएको नेता हो। अरू अरू पनि नेताहरू हुनुहुन्छ जसले पनि पार्टीको नेतृत्व लिन सक्नुहुन्छ, खुला छ वातावरण। तर आजकै परिस्थितिमा जसरी उहाँहरूको अकर्मण्यता थप पुष्टि भइरहेको छ, दिनदिनै देश विदेशबाट नेपाली काङ्ग्रेसलाई हेरिरहेका, नेपाली काङ्ग्रेसको निर्णयलाई कुरिरहेका मान्छेले उहाँहरूलाई धिक्कार भनिरहेका छन्। यो धिक्कारबाट माथि उठ्ने कि अझै चाहिँ पतनको बाटोमा जाने भन्ने उहाँहरूको अगाडि त्यो।
हस्, धन्यवाद।
Thank you.
हस्, त्यसै जयराम दाहाल हुनुहुन्छ हामीसँग, नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि। उहाँसँग यो भेला कङ्ग्रेसभित्रको किचलो इत्यादिका विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गर्ने तपाईँलाई जयरामजी।
धन्यवाद।
के हो, एउटा भेला एकातिर हुन्छ, अर्को भेला अर्कोतिर हुन्छ, एउटा भेला हुन्छ त्यसका पछाडि फेरि काउन्टर भेला हुन्छ, तर काङ्ग्रेस निर्णयमा पुग्दैन, निरन्तर अनिर्णयको बन्दी। अहिलेको अवस्था हेर्ने हो भने रासोपाको कुरा गरौँ, नयाँ शक्ति हो र पनि मूल नेतृत्व अहिले कारागारमा छ र पनि उसले वैकल्पिक धारकाहरूलाई, नयाँ शक्तिहरूलाई जोड्ने काम गरिरहेको छ। त्यसमा तपाईँहरूका आफ्ना क्रिया प्रतिक्रियाहरू होला नि, त्यो आफ्नो ठाउँमा छ, तर उसले अरूलाई जोड्ने प्रयास गरिरहेको छ, संवाद थालेको छ। सबैभन्दा धेरै प्रहारमा परेको पार्टी भनेको एमाले, सबैभन्दा धेरै निशानामा परेको नेतृत्व भनेको केपी शर्मा ओली। एमाले सम्हालिँदैछ, पुरानाहरूलाई घर फर्किन अनुरोध गरिराखेको छ, फर्किरहेका छन्। प्रचण्डले 9वटा शक्तिहरूलाई जोडे, तर कङ्ग्रेस त लथालिङ्ग छ, भताभुङ्ग छ, के पारा हो यो?
काङ्ग्रेसको इतिहासलाई हेर्ने हो भने जहिलेदेखिबाट काङ्ग्रेसले नेपालको राजनीतिमा चाहिँ नेतृत्व गर्दै आयो, सधैँभरि काङ्ग्रेसले राजनीतिक नेतृत्व मात्र गरेन, व्यवस्था परिवर्तनको नेतृत्व मात्र गरेन कि सिङ्गो विकास निर्माणदेखिबाट लिएर गएर सबै कुराको चाहिँ यो राज्यका सम्पूर्ण अवयवहरूको नेतृत्व गर्दै आयो। तर आजको दिनमा आएर चाहिँ ठ्याक्कै काङ्ग्रेसको यो दिनमा आएर उभिएर भन्दै गर्दाखेरिमा चाहिँ के हो भने अबको दिनमा चाहिँ काङ्ग्रेसभित्र चाहिँ नेतृत्वको साँच्चै ठुलो एउटा चाहिँ खडेरी रहेछ, समस्या रहेछ।
छैन नेतृत्व,
जसले चाहिँ के भने यो आजको दिन जुन समस्या निक्ल्यो नि, हामीले भदौ जुन 23 र 24 को पछाडिको अवस्थाबाट चाहिँ गुज्रिएको जुन चाहिँ यो देशको चाहिँ गन्जागोल अवस्थाको चाहिँ राजनीतिलाई र सिङ्गो पार्टीलाई एउटा नेतृत्व दिन सक्ने र यसलाई निकास दिन सक्ने चाहिँ के भने काङ्ग्रेसभित्र अब नेतृत्व रहेनछ भन्ने निष्कर्षमा चाहिँ आम कार्यकर्ताहरू हामी पुगेका छौँ। त्यस कारणले गर्दाखेरिमा हिजो कहाँ भेला भयो, आज कहाँ भेला भइरहेछ भन्ने कुराले खासै अर्थ राख्दैन। तर आजको दिनमा चाहिएको निकास के हो, त्यो निकास चाहिँ नि त काङ्ग्रेसले दिन सक्नु पर्थ्यो।
दैनन्दिन भेला छ नि।
त्यो दिन नसक्दाखेरिमा चाहिँ आम कार्यकर्ताहरू चाहिँ के भने काङ्ग्रेसको कार्यकर्ता मात्र होइन,
होइन, तपाईँले धेरै परको कुरा हेर्नुभयो क्या, त्यो त राष्ट्रिय राजनीतिमा एउटा चाहिने बाटो तय गर्ने कुरो भयो होइन, त्यता त कङ्ग्रेस छँदै छैन नि। आन्तरिक किचलोमा यति नमजासँगले चाहिने यो चाहिने धसेको छ कि त्यहाँबाट निस्किनै मुस्किल छ त यसलाई त।
हो यो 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 दलदलमा चाहिँ आफूभित्रको जुन गुट उपगुटदेखिबाट लिएर गएर जुन अहिले त गुट उपगुटबाट पनि एउटा इगोतिर चाहिँ के भने प्रवेश गरिसकेको छ, काङ्ग्रेसको इगोतिर चाहिँ के भने प्रवेश गरिसकेको छ।
इगोमा गयो।
यसले चाहिँ के भने सही निष्कर्ष दिन सक्दैन। त्यस कारणले गर्दाखेरिमा सबै काङ्ग्रेसका चाहिँ नेता कार्यकर्ताले आजको दिनमा सोच्नुपर्ने कुरा के हो भनेदेखि हामी इगोतिर जाने, धेरै इगो बढाउने, धेरै गुटबन्दीमा चाहिँ धेरै रमाउने होइन कि सबैजना बसेर पार्टीभित्रका सबै लेभलका एउटा चाहिँ के भने चाहिँ नेता कार्यकर्ता बसेर अहिलेको लागि चाहिएको चाहिँ लोकतान्त्रिक पद्धतिबाट चाहिँ लोकतन्त्र पनि जोगिने, पद्धति पनि जोगिने र यो व्यवस्था पनि सुरक्षित रहने र आम मान्छेले खोजेको परिवर्तन के हो त त्यो चाहिँ काङ्ग्रेसको पार्टीबाट सुरुवात गर्नुपर्छ, काङ्ग्रेसको नेता कार्यकर्ताबाट चाहिँ सुरुवात गर्नुपर्छ र यसको निकास चाहिँ काङ्ग्रेसले दिनुपर्छ भन्ने मान्यता चाहिँ आजको आम हामी जस्ता चाहिँ के भने यङ काङ्ग्रेसका चाहिँ लिडरहरूको चाहिँ मान्यता छ। तर नेता चाहिँ त्यतातिर छैन। नेता चाहिँ अझै पनि योभन्दा पनि अझ घनीभूत गुटबन्दी गर्दा, योभन्दा पनि अझ बढी चाहिँ इगो बढ्दाखेरि चाहिँ मेरो चाहिँ भागमा चाहिँ ठुलो भाग पर्छ कि भन्ने जसरी चाहिँ अगाडि बढिरहेको छ, यसले काङ्ग्रेसले निकास दिन सक्छ भन्ने मलाई लाग्दैन।
होइन, गगन थापा नेता छैनन् भन्नुभयो, पूर्णबहादुर खड्का, गगन थापा जस्ता नेताहरूलाई तपाईँहरूले नेता मान्नुहुन्न? उहाँहरू नेता होइन?
होइन, उहाँहरू पदीय दृष्टिकोणले नेता हुनुहुन्छ, हामीभन्दा आदरणीय नेता हुनुहुन्छ, श्रद्धेय नेता हुनुहुन्छ, त्यसमा दुई मत छैन। तर आजको दिनको निकास दिने नेता चाहिँ हामीले खोजेका हौँ कि पद ओगटेर बस्ने एउटा विषयवस्तुमा चाहिँ के भने मेरै कुरा चाहिँ ठिक छ अथवा मेरै गोरुको 12 टक्का भन्ने चाहिँ नेता खोजेको होइन कि सिङ्गो पार्टीलाई निकास दिने, सिङ्गो देशलाई निकास दिने र आम मान्छेमा चाहिँ के भने नयाँ किसिमको एउटा ऊर्जा र जागरण चाहिँ पैदा गराउन सक्ने चाहिँ के भने भरोसा दिलाउन सक्ने र विश्वास चाहिँ दिलाउन सक्ने चाहिँ नेता चाहिएको हो। नेपाली जनताले खोजेको नेता चाहिँ त्यस्तो हो कि। र
गगन थापामा त्यो छटपटी त देखिन्छ नि होइन, छिट्टो गरौँ, व्यवस्थित गरौँ होइन, यसलाई पार्टीलाई चाहिँ सुधारौँ, लिकमा लिएर आउँ भन्ने किसिमको एक किसिमको छटपटी जस्तो, हुटहुटी जस्तो त देखिन्छ नि, त्यो अभिव्यक्त भइरहेको छ।
होइन, त्यसले पनि इनफ भयो भन्ने लाग्दैन होला। उहाँले सकारात्मक ढङ्गले नै उहाँले उठाउनुभएका चाहिँ इस्युहरू चाहिँ के भने चाहिँ उठाउनु भएको होला, त्यसमा चाहिँ के भने शङ्का गर्नुपर्ने, धेरै सशङ्कित हुनुपर्ने कुरा छैन। तर ढिलो भइसकेको छ। काङ्ग्रेस 3 महिनासम्म अनिर्णयको बन्दी बन्नु भनेको चाहिँ काङ्ग्रेसभित्र अहिले भइरहेका नेताहरूमा चाहिँ नि नेतृत्व क्षमता छैन भन्ने कुरा हो। यदि साँच्चै नेतृत्व क्षमता उहाँहरूसँग छैन भने उहाँहरूले हाम्रो पुस्तालाई र हामीलाई मार्ग प्रशस्त गर्नुपर्छ। उहाँहरू टेस्टेड हो, पार्टीमा पनि टेस्टेड हो सबैजना, सबै नेताहरू र पुगिसक्यो त।
गगनहरूको नै पुगिसक्यो बेला भइसक्यो
उहाँहरू पार्टीमा पनि उहाँहरू पार्टी नेतृत्वमा भएको बेलामा भयो यो घटना भएन। आजको परिस्थिति कहिले बेगरे
भने गगन थापाले बिदा लिने बेला भइसक्यो।
सबै उहाँको पुस्ता अहिले नेतृत्वमा भएका केन्द्रीय कार्य समितिमा भएका पार्टी सभापति, कार्यवाहक सभापतिदेखि सदस्यसम्म र हिजो तपाईँको चाहिँ के भने संसदमा भएका सबै नेताले एकचोटि नयाँ पुस्तालाई ठाउँ दिनुपर्छ र उहाँहरूबाट समस्याको समाधान यो 3 महिनासम्म आउँदैन भने हाम्रो पुस्तालाई जिम्मा दिनुहोस्, हामी त 15 दिनमा यसको चाहिँ सोल्युसन निकाल्छौँ। र पार्टीलाई उहाँहरूले पनि एकचोटि हेऱ्यो भयो नि त हामीलाई, उहाँहरू नै सर्वेसर्वा हो र भने उहाँहरूले त हेऱ्यो त हामीले, उहाँहरूलाई पार्टी सत्तामा हेऱ्यौँ, राज्य सत्तामा पनि हेऱ्यौँ, उहाँहरूको पुस्तालाई पनि हेऱ्यौँ।
गगन विश्वहरूबाट पनि समाधान छैन।
एकचोटि हाम्रो पुस्तालाई हेर्दा के बिग्रिन्छ? हाम्रो पुस्ताले एकचोटि पार्टी पनि हाँक्छ, एकचोटि राज्य सत्ता पनि हाँक्छ। त्यो हाँकेको देख्न चाहिँ के भने देख्ने चाहिँ वातावरण बनाइदिए भएन। हामी दिन्छौँ यो देशलाई निकास।
पार्टी सत्तामा त काम गर्न दिएनन् भन्ने छ क्या
होइन, काम गर्न कसले दिएन?
यो पार्टी सभापति शेरबहादुर देउवाको समूहले।
उहाँहरूले काम गर्न दिएन भनेर भन्न पाउनुहुन्छ। आज कुनै पनि एउटा केन्द्रीय सदस्यदेखि मैले अघि पनि भने कार्यवाहक पार्टी सभापतिसम्म ले काम गर्न पाएनौँ, हामीसँग समय भएन, हामीसँगलाई चाहिँ काम गर्न दिएन भन्ने भनेको कुरा चाहिँ के भने विषयवस्तुलाई छलेर उहाँहरू बरालिने कुरा गरिरहनु भएको छ। त्यो बरालिने चाहिँ नि के भने हामीसँग त्यो फुर्सद पनि छैन र उहाँहरूलाई हामीले त्यो भन्दै गर्दाखेरि पत्याइदिनु पर्ने अवस्था पनि छैन।
महाधिवेशन चाहिँ तपाईँहरूलाई कहिले चाहिएको भनेको चुनावभन्दा पछाडि हो कि तत्काल हो कि? जस्तो एकजना महामन्त्रीले त ठ्याक्कै 16को मिति दिइसक्नु भएको छ होइन, त्यसको काउन्टरमा फेरि वैशाख भनेर अर्को आएको छ। तपाईँलाई कहिलेको चाहियो हो? महाधिवेशन त चाहियो भन्नुभएको छ, नियमित भन्नुभएको छ।
होइन, हामीलाई काङ्ग्रेसमा नेतृत्व परिवर्तन जरुर छ, तर नेतृत्व परिवर्तन जरुर छ भन्नाले के भने विधि र प्रक्रिया नपुर्याइकन एकैचोटि चाहिँ के भने झ्यालबाट प्रवेश गरेर चाहिँ नेतृत्व लिने भन्ने कुरा होइन। यसका प्रक्रियाहरू छन् र नेतृत्व परिवर्तन भन्नाले
नै प्रक्रिया पुऱ्याएर पनि नै
केन्द्रमा मात्र नेतृत्व परिवर्तन गरेर हुँदैन, गाउँ वडादेखि नै होइन।
त्यो त विशेष महाधिवेशनबाट अन्त गइसक्नुभयो उहाँहरू
विशेष महाधिवेशन, यो विशेष महाधिवेशनको फन्डाले त पार्टीभित्र धन बढी इगो पैदा गरेको छ। यो फन्डा गर्नेहरूले चाहिँ के भने पार्टीमा चाहिँ के भने यो यसको चाहिँ भारी चाहिँ के भने यसको चाहिँ क्षति बेहोर्नुपर्छ होइन, सिङ्गो पार्टीले पनि बेहोर्नु पर्ला त्यसको लागि, त्यसले त्यो क्षति त। तर के भने यो होइन, विधि र प्रक्रिया पुरा गरेर वडादेखि केन्द्रसम्म नेतृत्वको विकल्प खोजेको छ आजको दिनमा र त्यो विकल्प खोजेको विकल्प दिनको लागि वडादेखि केन्द्रसम्मका नेताहरू तयार हुनुपर्छ।
नै भनेको यो भन्दै गर्दाखेरि तपाईँहरूले पुससम्ममा पनि चाहिँ नि महाधिवेशन गर्न नसक्ने भन्ने हुन्छ। नेकपा एमाले मङ्सिरमा कति चाँडो घोषणा गरेर फ्याट्ट चाहिँ नि प्रक्रियामा गइसकेको छ। तपाईँहरूले चाहिँ नि महाधिवेशनै गर्न नसक्ने प्रक्रिया भन्ने, अनि त्यो बानामा चाहिँ नि लम्ब्याउने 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 तन्काउने, त्यो पुरानैहरूको रजगज चाहिँ नि त्यो भन्नलाई चाहिँ पुरै फ्रेस चाहियो भन्ने, अनि पुरानैहरूको चाहिँ नि रजगज होस् भन्ने चाहिँ नि चाहना राख्ने, यो त मिलेन क्या, मिलेन।
त्यस्तो होइन, एमालेको विधान फरक किसिमको छ। उनीहरूको चाहिँ प्रत्येक चाहिँ वर्ष जिल्ला अधिवेशनहरू हुन्छ, वडा अधिवेशन हुन्छ, स्थानीय तहका चाहिँ अधिवेशनहरू हुन्छ।
तपाईँहरूको नि विधान फरक गरिदिने नि, विशेष परिस्थिति हो क्या यो।
हाम्रो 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 विधान फरक किसिमको छ। त्यस कारणले गर्दा निश्चय नै एमालेको भन्दा केही समय हामीलाई लाग्छ।
हाम्रो चाहिँ के भने 6-7 वटा चाहिँ तहमा चाहिँ के भने अधिवेशन गरेर नयाँ फ्रेसमा चाहिँ के भने नेतृत्व चयन गर्नुपर्छ। त्यसको लागि त समय त लाग्छ नै, एमालेको भन्दा बढी लाग्छ।
तर महामन्त्रीहरूले सक्छौँ भन्नुभएको छ, यसको मतलब सकिने होला नि त।
र तर काङ्ग्रेस भन्ने पार्टी चाहिँ एमालेको जस्तो चाहिँ के भने आर्मीको चाहिँ के जर्नेलले चलाएको जस्तो चाहिँ पार्टी होइन नि त। यो त डेमोक्रेटिक पार्टी हो। यहाँ त के भने एउटा साधारण सदस्यले केन्द्रीय सभापतिलाई पनि बराबरी ढङ्गले औँला उठाउन पाउने छुट र प्रश्न गर्न सक्ने छुट भएको लोकतान्त्रिक पार्टी हो नि त। त्यस कारणले गर्दा यसका विधि र प्रक्रियाहरू पनि लोकतान्त्रिक छन्। त्यो लोकतान्त्रिक विधि र प्रक्रियाहरू सम्पूर्ण पुरा नगरिकन महाधिवेशनमा जाने भन्ने कुरा यो फन्डा बाहेक अरू केही पनि होइन।
त्यसै गरी हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई। के नाम यहाँको?
हजुर नमस्कार, म सरिता आङदम्बे, महिला सङ्घ केन्द्रीय सदस्य।
केन्द्रीय सदस्य हुनुहुन्छ। अनि के का लागि हो यो जमघट भेला इत्यादि?
होइन, अब अहिले हाम्रो नेपाली कङ्ग्रेस पार्टीमा विशेषतः महाधिवेशनकै कुरा छ। यो बृहत हाम्रो यो भेला भनेको चाहिँ नियमित महाधिवेशन समयमा हुनपर्छ भन्ने कुरा नै विशेष जोड हो यो हाम्रो अहिलेको।
समयमा भनेको कुन समयमा हुनु पर्यो?
हजुर, समयमै हुनु पर्यो भन्ने कुरा हो।
कुन समयमा हुनु पर्यो?
समय चाहिँ अब हाम्रो जुन अधिवेशन हामीले चाहिँ तालिका अनुसार गर्नुपर्ने हो त्यो समय अनुसार नै हामीले नियमित अधिवेशन गर्नुपर्छ भन्ने कुरा।
दुईटा कार्यतालिका आएको छन्।
हजुर
एउटा महामन्त्रीले पुस 16देखि 19सम्मको दिनुभएको छ, अर्को सहमहामन्त्रीले वैशाखको दिनुभएको छ। कार्यतालिका दुईटा छ। हो, यो दुईटा मध्ये चाहिँ कुन चाहिँ हो उपयुक्त समय?
होइन, अब उपयुक्त समय भन्नाले तपाईँको यो पुसमा जुन महामन्त्रीले पेस गर्नुभएको अधिवेशन त सम्भव नै छैन, हामी त्यसो भन्छौँ। किन पनि सम्भव छैन भने होइन, सम्भव कुनै पनि हालतमा छैन।
उहाँहरू त सम्भव देखेरै
तपाईँको अहिलेसम्म 78 जिल्लामा काहीँ पनि तपाईँको क्रियाशीलहरू चाहिँ नवीकरण गरिसकेको अवस्था छैन र नयाँ आवेदन तपाईँको जुन क्रियाशीलहरू भर्न पर्ने त्यो पनि चाहिँ कहीँ पनि कुनै पनि जिल्लामा सुरु गरिएको छैन भने पछाडि होइन, त्यो उहाँहरूको कुरा होला।
हामी सक्छौँ भन्नुभएको छ उहाँहरूले, कार्यतालिकै पेस गरिसक्नुभयो।
होइन, यस्तो हो, आफ्नो कुरा त राख्न पाइयो नि त। उहाँ एउटा महामन्त्री भएको हिसाबले उहाँले भन्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तथापि हामी एउटा तल्लो लेभलको एउटा कार्यकर्ता, हामी वडाबाट चाहिँ अधिवेशन चाहने मान्छेहरूको लागि चाहिँ अहिले नै त्यो सम्भव छैन। किनभने क्रियाशील अहिलेसम्म वडा वडामा पुगिसकेको अवस्था छैन, नवीकरण पनि कम्प्लिट भइसकेको छैन, नयाँ आवेदन फर्म त पुगेकै छैन भने पछाडि कसरी त्यो सम्भव हुन्छ होला?
महामन्त्रीले प्रगति विवरण पेश गर्नुभयो, सक्छौँ भन्नुभएको छ।
मलाई त्यो लागेन। होइन, किनभने उहाँलाई जिम्मा सुन्नु सुन्नु उहाँले होइन, उहाँले 2 वर्ष अगाडिदेखि नै क्रियाशील चाहिँ उहाँकै जिम्माको कुरा हो, उहाँले गरिरहनु भएको हो, गर्नुपर्ने उहाँले नै हो। तथापि अहिलेसम्म कुनै पनि जिल्लामा चाहिँ त्यो कम्प्लिट नभइसकेको अवस्थामा यो बिचमा त सम्भव त्यो कहीँ पनि भएको छैन।
अवरोध सिर्जना भयो भन्ने आरोप भन्नुभयो उहाँले, फोन गरी गरी।
हामी पनि सुन्नु सुन्नु, हामी होइन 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 महामन्त्री उहाँलाई हामी नेता मान्छौँ, तर कहीँ पनि अवरोध कहीँ पनि केही पनि भएको छैन। किनभने हामी पनि वडा वडामा काम गरेर आएकै मान्छे हो होइन। अहिले पनि अधिवेशन, नियमित अधिवेशन, त्यो पनि वडाबाटै नेतृत्व परिवर्तन, नेतृत्व नयाँ नेतृत्व चयन पनि ल तपाईँको पुस्तान्तरण हस्तान्तरण कुरा पनि हामीले वडाबाटै नयाँ नेतृत्व प्रदान गरेर त्यहाँबाट वडा हुँदै पालिका, पालिका हुँदै क्षेत्र, क्षेत्र हुँदै प्रदेश गर्दै जिल्ला गरेर हामी यहाँसम्म महाधिवेशन गराउने भन्ने हामी त्यो होडमा हामी छौँ। र यसैको लागि यो आज दबावमूलक यो एउटा चाहिँ विरोध भेला पनि हो। त्यसले गर्दाखेरि अधिवेशन हुनपर्छ, नियमित अधिवेशन हुनुपर्छ। त्यसको समय परिस्थिति चाहिँ आदरणीय नेताहरूले पक्कै पनि ल्याउनु हुनेछ होइन। त्यसमा मलाई लाग्छ आदरणीय नेता महामन्त्रीज्यूहरू पनि ल्याउनु भएको त्यो कुरामा उहाँहरू बसेर सहकार्य गरेर सहमतिमै एउटा चाहिँ खाका आउँछ भन्ने हामीलाई विश्वास छ।
तर कतिपयले के भन्दैछन् भने यो चाहिँ प्रतिगामीहरूको भेला हो काङ्ग्रेसभित्रका भन्ने त्यो आरोप सुन्नुभएको छ?
धन्यवाद। होइन होइन होइन, त्यो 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 बिल्कुल गलत हो। त्यो बाहिर जति पनि त्यो भाषिया छ त्यो केही पनि छैन। नेपाली कङ्ग्रेस पार्टीमा अहिलेसम्म त्यस्तो खालको केही पनि छैन। लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टीमा होइन, लोकतान्त्रिक पार्टी हो।
सुधार्न चाहनेहरू प्रतिगामीहरू भने
लोकतान्त्रिक पार्टीमा तपाईँको चाहिँ विचार मिल्ने समूह एक ठाउँ हुन्छ, नमिल्ने समूह अर्को ठाउँ भए तापनि पार्टीको जुन नियमित अधिवेशन गराउने कुरामा सबै हामी कार्यकर्ता लागेका छौँ। आदरणीय नेतागणहरू पनि त्यही मुभमा लाग्नु भएको छ होइन। अहिलेको देशको विषम परिस्थितिमा हामीले नियमित अधिवेशन समयमा र तल्लो वडा तहदेखि नै सारा कार्यकर्ताको मनोभावनालाई बुझेर हामी अगाडि बढ्दैछौँ र यसैको लागि आज दबाब भेला हो। धन्यवाद।
महामन्त्रीहरूले तपाईँहरूको चाहिँ क्रियाशील सदस्यता नवीकरण गर्न नसकेकै कारणले चाहिँ नि यो मङ्सिरमा हुन नसके हो महाधिवेशन भन्ने हो निष्कर्ष तपाईँहरूको?
त्यो पनि हो, त्यो त हो नि त। अहिलेसम्म कहाँ आएको छ त? उहाँले जुन दिनुभएको डेटा त खै हामीसँग त्यस्तो त छैन अहिलेसम्म। त्यो त आधिकारिक डेटा हो भन्ने लाग्दैन अहिलेसम्म होइन। त्यसले गर्दाखेरि अधिवेशन हुन्छ, उहाँहरूले ल्याउनु भयो सबै ठिक छ।
अरू सब ठिक छन्, महामन्त्री मात्र गलत हुन् भन्ने लागिरहेको छ।
होइन होइन, उहाँ पनि गलत होइन, उहाँले आफ्नो विचार राख्न त पायो नि त, उहाँले आफ्नो विचार राख्न पाउनुहुन्छ होइन? मैले पनि मेरो आफ्नो विचार राख्न पाउँछु, किनभने म पनि एउटा चाहिँ पार्टीको पदीय जिम्मेवारीमा त छु। त्यो जिम्मा चाहिँ हामीले सबैले लिनुपर्छ। हामी सबैले के चाहेको भने अधिवेशन हुनुपर्छ, अधिवेशनले मात्र एउटा चाहिँ खाका ल्याउँछ, जसले चाहिँ अहिले जेनजीहरूका भावनाले पनि एडजस्ट गर्छ। यसको निम्ति हामीले वडा तहबाट नै अधिवेशन गरेर हामीले जानुपर्छ, जसले सबै कुरालाई चाहिँ एडजस्ट होस् भनेर चाहिँ।
तर फ्रेस म्यान्डेट सहित चुनावमा जानु पर्यो भन्ने छ नि त, पार्टीभित्रको फ्रेस म्यान्डेट
फर्स्ट म्यान्डेट त त्यो चाहिँ तपाईँको हामीले भनिरहेछौँ त, नियमित अधिवेशन त्यो समयभित्र गर्न सक्यौँ भने निर्वाचनमा पनि हामी जान सक्छौँ। यदि त्यो समयमा हामीले चाहिँ अधिवेशन गर्न सकेनौँ भने त फ्रेस म्यान्डेट भनेको चाहिँ कस्तो खालको मान्छेलाई फ्रेस म्यान्डेट भनिन्छ?
नयाँ, अहिलेका नयाँले
नयाँ, हामी सबै नयाँ पार्टीमा सबैजना त्यतिकै मात्रामा पार्टीमा काम गरेर आएका छौँ होइन?
देउबादेखि पूर्णबहादुर खड्कासम्म सबै नयाँ।
सुन्नु न, व्यक्तिको चेहरा फेरिँदैमा अथवा चाहिँ कोही मान्छे अलग भएर अर्को मान्छे आउँदैमा त फ्रेस हुने होइन नि। मानसिक रूपमा होइन, पार्टीलाई चाहिँ कसरी नेतृत्वदायी भूमिकामा अगाडि गर्न सकिन्छ, पार्टीको समस्यालाई कसरी समाधान गर्न सकिन्छ, त्यस्तो नेतृत्व लिन सक्ने मान्छे चाहिँ फ्रेस होला नि त। मान्छे परिवर्तन हुँदैमा फ्रेस हुने त होइन पक्कै पनि, त्यस्तो त हामीलाई लाग्दैन होइन। पार्टीलाई मुभमेन्ट, यो सङ्कटको घडीमा पार्टीलाई नेतृत्व दिन सक्ने मान्छे हामीलाई चाहिएको होइन। त्यो गर्नको लागि चाहिँ अहिलेको नियमित अधिवेशन महत्त्वपूर्ण छ, यो गर्नुपर्छ होइन। यसको लागि हामी आज चाहिँ एउटा वृहत भेलामा हामी यहाँ आएका छौँ होइन। कोही कसैलाई चाहिँ अप्ठ्यारो पार्ने अथवा को के हो भन्ने कुरा होइन है त।
हस्, धन्यवाद। त्यसै काङ्ग्रेस नेता दुर्लभ थापा हुनुहुन्छ हामीसँग, उहाँसँग हामी यो भेलाको विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
के का लागि हो तपाईँहरू यहाँ जम्मा हुनुभएको?
पार्टीको अधिवेशनलाई नियमित गरौँ भन्ने,
नियमित गरौँ, नियमित त गरौँ, छिटो गरौँ कि यो विशेष परिस्थितिपछि मजाले टाइम लिएर गरौँ?
पार्टी नियमित छिटो चाँडैभन्दा चाँडै गरौँ, पार्टीलाई थप गतिशील र ऊर्जाशील बनाऊँ भन्ने ढङ्गले बोलाएँ। फेरि यहाँ विशेष महाधिवेशनका पनि कुराहरू आएको छ, कन्ट्रोभर्सी भयो हुनाले हामी नियमित बैठक बस्छौँ। केन्द्रीय समितिलाई दबाब दिनको लागि केन्द्रीय समितिले चाँडोभन्दा चाँडो निर्णय गरेर पार्टीको नियमित महाधिवेशनको प्रक्रियाहरूलाई अगाडि बढाओस् भन्नको लागि हाम्रो दबाब सिर्जना गर्नको लागि आज हामी बेला बेला
जुन चाहिँ विशेष महाधिवेशनको चर्चा भइरहेको छ भनेर तपाईँले भन्नुभयो, विशेष महाधिवेशन भन्नेहरूले पनि पुस 17देखि 19सम्मको जुन चाहिँ उहाँहरूले चाहिँ त्यो डेट तोक्नु भएको छ, त्यो मिति दिनुभएको छ, त्यसमा गर्दा त हामीलाई विशेष चाहिएको छैन। पुस मसान्त अगाडि हुँदा चाहिँ विशेष चाहिँदैन, हामीलाई चाहिँ नियमित नै हो। तर पर पर धकेल्नेतिर गइयो भने त्योभन्दा चाहिँ विशेष विकल्प हुनसक्छ भन्ने छ नि उहाँहरूको।
यो पर चाहिँ धकेल्ने चाहिँ कसले हो? विशेष महाधिवेशन माग्ने मान्छेहरू नै जिम्मेवार हुनुहुन्छ जस्तो लाग्छ मलाई। अधिवेशन गराउने जो नियमित अधिवेशन गराउनु पनि उहाँहरू नै हुन्छ। त्यस कारण विशेष र नियमित महाधिवेशन पर धकेल्ने काम कसले गरिरहेको छ?
कसले गरेको छ तपाईँ भन्नु न।
दुईटा महामन्त्रीजीहरू हुनुहुन्छ, क्रियाशील सदस्यता अहिलेसम्म नवीकरण भएको छैन, क्रियाशील सदस्यता अहिलेसम्म वितरण भएको छैन। अब यसका लागि पनि केही प्रक्रियाहरू केही समयहरू लाग्ला। यत्रो समयदेखि अधिवेशन अधिवेशन समयमा अधिवेशन भनिरहनु भएको छ पार्टीका केन्द्रीय म विशेष गरेर कसैले दोष दिन चाहन्न, पार्टी यत्रो समयदेखि पार्टीको अधिवेशनको प्रक्रियालाई अगाडि बढाएको छैन। त्यस कारण यहाँ विशेष र नियमित अधिवेशनको नाउँमा पार्टीभित्र विभाजन गर्न पाइँदैन।
तपाईँले भन्नुभएकै दुईजना महामन्त्रीहरूले भन्नुभयो कि मङ्सिरभित्रै पनि हामी गर्न सक्छौँ र सकिएन भने पनि पुस 16मा त हामी मजाले गर्छौँ, पुस 16बाट जाउँ, सकिन्छ भन्नुभयो।
म त आजैदेखि अधिवेशनको प्रक्रिया पुरा गर्नुपर्छ। आजैको केन्द्रीय समितिको बैठकले निर्णय गर्नुपर्छ। यो निर्णय गराउने काम कसको हो, किन भइरहेको छैन? केन्द्रीय समितिमा प्रस्ताव लिएर जानुपर्छ भन्ने मेरो आफ्नो धारणा छ।
कसले गर्दा भएन, कसले हलो अड्कायो?
अब त हेरिरहनु भएको छ, तपाईँहरूको मिडियाले हेरिरहनु भएको छ, केन्द्रीय समितिको बैठकमा छलफल हुनु पर्यो। केन्द्रीय समितिको बैठकहरू दिन प्रतिदिन लम्बिरहेको छ। विशेष गर्ने कि यो गर्ने कि यो दिन गर्ने कि त्यो दिन भने केन्द्रीय समितिको बैठकले लम्बाइरहेछ।
त्यही त, कसले लम्बाएको, कसले
म कसैले दोष भन्नु?
सहमति नगर्ने, सहमति नगर्ने, सहमति गर्छौँ भनेर लम्ब्याइराख्ने चाहिँ कसले गरेको छ भने
सहमति चाहिँ कसले गर्नुपर्ने हो? जिम्मेवार व्यक्तिहरूले गर्नुपर्ने।
अहिले त कार्यवाहक सभापतिले अड्कायो भन्ने छ।
कार्यवाहक सभापति हुनुहुन्छ, दुईवटा महामन्त्री हुनुहुन्छ, 8-8 जना सहमहामन्त्री हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, केन्द्रीय सम्पादन समिति छ। त्यसमा भयो भने केन्द्रीय समितिको बैठकमा लिएर जाने, त्यहाँ टेबल गर्ने, त्यसपछि भएका निर्णयलाई मान्ने।
तर महामन्त्री गगन कुमार थापाको कुरा गर्नु पर्दाखेरि मलाई कुनै जिम्मेवारी चाहिँदैन, बरु छोड भन्नुहुन्छ भने सबै थोक छाड्छु, तर महाधिवेशन गरौँ भनिराख्नु भएको छ अरे।
मलाई पनि कुनै जिम्मेवारी चाहिएन, महाधिवेशन चाहियो।
म छोडिदिन तयार छु।
उहाँले त केन्द्रीय समिति बैठकमै भन्नुभयो अरे।
मैले पनि यही बेलामा मार्फत हुन्छ, अधिवेशन हुनसक्छ। म कहाँ भक्तपुरको जिल्ला सभापति छु, अब मलाई केही चाहिएन अधिवेशन गर भनेपछि म जिम्मेवार मान्छेले छोड्ने बित्तिकै अधिवेशन हुन्छ।
हो, जिल्ला सभापति।
यो गैर जिम्मेवारी क्रियाकलाप सबैबाट भइरहेछ, गैर जिम्मेवारी क्रियाकलाप कसैले पनि बोल्नु हुँदैन।
हस्, धन्यवाद।